So hello, welcome back to my new vlog है। सबैलाई पहिला सुरुमा गुड मर्निङ होइन त। आज चाहिँ बिहान बिहान भइरहेको छ। आज चाहिँ कहाँ जाँदैछु त म होइन, तपाईँहरू थम्बनेल हेरेर नै थाहा पाइसक्नु भइसक्यो होला म चाहिँ कहाँ जाँदैछु भनेर होइन। अहिले चाहिँ के भन्छ अरे, 6 बजिरहेको छ के अरे होइन। अब चाहिँ म चाहिँ आफ्नो काम भ्याउनु पर्ने हुन्छ, त्यसपछि आफ्नो डेस्टिनेसनतिर लागिदिनु पर्ने हुन्छ होइन त। अहिले चाहिँ म चाहिँ आफ्नो रुममा छु, बत्ती सत्ती ट्याक्क निभाइदिउँ होइन। ला हौ गाह्रो छ, बिस्तारै पनि यस्तो छ है गाह्रो। उही मुला टी सर्ट, आफ्नो टी सर्टै बिर्सिदिएर आयो। अब चाहिँ म चाहिँ काम भ्याउँछु के अरे पहिला सुरु चाहिँ होइन, अनि त्यसपछि अहिले चाहिँ म चाहिँ भिडियो बनाउँछु होइन त। काम चाहिँ के के छ त म चाहिँ देखाउँछु ल। अब चाहिँ म चाहिँ काम देखाउन जान लागेको छु। थोरै दाना साना हाल्न छ होइन। कस्तो बेचालाई कहाँ जाइटेर त्यहाँ अकेल? हाँ, कहाँ जाइटेर अकेल?
छुट्टी हो।
नाइ।
लन्डन काट।
आज बुटोल जिम्के है मारे।
ए लैजाइस त अब भविष्य मान्छे म लाइसेन्स।
ए ल ल
नम्बर लैजाइस पैसा
ल, बाबा चाहिँ उता दाना हाल्दै हुनुहुन्छ क्या हो कि दाना पकाउ। त्यसो भए काम चाहिँ मेरो बाबाले गरिदिने रहेछ अरे है। मेरो आमा चाहिँ यता हुनुहुन्छ तरकारी काट्दै है, लौका हो क्या। अनि अर्को चाहिँ अङ्कल मेरो चाहिँ यता हुनुहुन्छ, बिहान बिहान फेरि रक्सी खान आइदिने फेरि है। ल म चाहिँ के भन्छ अरे अब आफ्नै रुममा जान्छु, किनकि बाबा चाहिँ काम गरिदिने रे मेरो होइन। गाह्रो छ फेरि, म चाहिँ आफ्नै रुममा जान्छु, बाबाले चाहिँ मेरो काम गरिदिने हुने, काम गरिदिनुहुन्छ अरे होइन। बोङ्लाई दाना हालिदिन्थेँ मर्ने म होइन। त्यही भएर अब चाहिँ म चाहिँ आफ्नै रुममा जान्छु र के भन्छ अरे बुटोल जाने बेला ट्याक्क म चाहिँ भ्लग गर्छु होइन त। मैले चाहिँ के किन्दैछु होइन, के किनेको छु म त्यही पनि देखाउँछु ल। फेरि म चाहिँ फेरि मोबाइल सामान किनेछु फेरि होइन, अहिले चाहिँ देखाउँछु म अहिले ल। मोबाइल सामान किनेछु है म फेरि। दर्शक म चाहिँ के भन्छ रेडी चाहिँ भइसकेको छु होइन जानलाई। त्यही हो होइन। मेरो बाइक चाहिँ कोल्ड स्टार्ट हुँदैछ ट्याक्क। बिहानको चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो गाउँतिर है। मेरो बसन्ती फेरि यता फेरि है चिल पारामा बसिरहेको छ फोहोर भएर। यो बाइक पनि अति फोहोर भएको छ होइन, धुनुपर्ने हुन्छ यसलाई पनि होइन। अब साथी चाहिँ आउँदैछ के अरे रेडी भएर। अनि अघि नै चाहिँ म चाहिँ के भन्दै थिएँ त होइन, के किनेको छु त म्याचको यो हेर्न सक्नुहुन्छ है केटाहरू। अब दादा हेलमेटमा बनाउँछ भ्लग है, राइड हान्दा पनि। त्यो केटा हो, म चाहिँ यही देखाउन आएको के अरे होइन। यो चाहिँ म चाहिँ हिजो किनेको थिएँ, किनकि बुटोल पुग्न छ होइन, यसो भ्लग चाहिँ बनाउनु पऱ्यो के अरे होइन बाटोमा पनि। त्यो आज चाहिँ लङै भ्लग हुन्छ होइन। त्यो केटा हो, लाइसेन्स बिलेट चाहिँ म चाहिँ राखिसकेको छु के अरे, अब त्यसलाई कुरिरहेको छु कोल्ड स्टार्ट हान्दै है। गाह्रो छ फेरि भ्लग चाहिँ फेरि म फेरि के भन्छ अरे एक महिनापछि बल्ल बनाउँदैछु फेरि आज होइन। अलि बोली पनि लटपटाउँदैछ होइन, त्यसलाई चाहिँ एडजस्ट गरिदिनु होला होइन त। म चाहिँ जान चाहिँ धेरै नै एक्साइटेड एकदम हतार भएको छ मलाई चाहिँ होइन। त्यो चाहिँ आउँदैछ, त्यसलाई कुरिरहेको छु म चाहिँ रेडी भएर होइन त। त्यही अब जाने बेला चाहिँ ट्याक्क भेट्नु पर्ने हुन्छ होइन त। है त्यही जाने बेला चाहिँ भ्लग बनाउँछु अब चाहिँ ट्याक्क। केटा दाजुको हेलमेट चाहिँ रेडी भइसकेको छ म्याचको खोल होइन। त्यही हो, अब म चाहिँ हेलमेट लगाएर चाहिँ ट्याक्क जानुपर्ने हुन्छ। ल बाबु छोप त एकचोटि छोप त। ल अब चाहिँ हेलमेट चाहिँ दामी पाराले लगाउनु पर्ने हुन्छ के अरे केटा हो होइन। त्यही हो, टक्क छोरोले
हल्लिन त हल्लिन्न नि। त्यही केटा हो, अब चाहिँ दामी पाराले जानुपर्छ। ल अब जाने बेला भेटौँ ल।
ल केटा हो, हामी चाहिँ चल्दिन लाग्यो। ल जाउँ। ल म चाहिँ गएँ ल मम्मी है। अगाडि चाहिँ मोबाइल चाहिँ उडा गरुङ्गो भयो केटा हो। तेरिका त्यही हो, त्यो र म चाहिँ हिँड्दैसकेँ अब चाहिँ होइन। त्यो चाहिँ अघि अघि लिड हान्दैछ के अरे, अनि म चाहिँ पछि पछि है केटा हो। साउन्ड चाहिँ बवालै के भन्छ अरे आइरहेको होला कि उसको बाइकको, त्यो चाहिँ साउन्ड चाहिँ इग्नोर गरिदिनु होला है। यसको हेलमेट चाहिँ वायर ठुलो रहेछ केटा हो यार, अगाडि अगाडि आइरहेको मेरो चाहिँ होइन। म चाहिँ अब चाहिँ भोलि पर्सि चाहिँ म पनि किन्छु अर्को हेलमेट है, फुल हेलमेट, किनकि मेरो छैन होइन केटा हो। यसको मागेर म चाहिँ काम चलाइरहेको छु है आज। त्यो केटा हो, बाटोमा चाहिँ के कस्तो हुन्छ के अरे, हामी चाहिँ अहिले चाहिँ निस्किसक्यौँ के अरे होइन, घरबाट चाहिँ होइन। त्यो चाहिँ अगाडि अगाडि लिड हान्दैछ होइन। अब चाहिँ धेरै यतै भ्लग चाहिँ धेरै नबनाऊ, किनकि धेरै लामो हुनसक्छ होइन, तपाईँहरू पनि झ्याउ लाग्न सक्छ होइन। म चाहिँ अब उतै गएर चाहिँ ट्याक्क भ्लग बनाउँछु है त गाइस। ल केटा हो, अहिले चाहिँ हामी चाहिँ के भन्छ अरे पिप्रा चाहिँ पुगिसक्यौँ के अरे, पिप्राको चौकी चाहिँ उता छ के अरे होइन, देख्न सक्नुहुन्छ। साथी चाहिँ उता पेट्रोल हाल्न गएको छ बाइकमा है। मेरो चाहिँ बाइकमा चाहिँ छ पेट्रोल है, देख्न सक्नुहुन्छ। उहाँ चाहिँ मेरो चाहिँ छ, त्यो चाहिँ पेट्रोल हालेर आउँछ। अनि त्यसपछि हामी चलिदिनु पर्ने हुन्छ होइन त। बिहानको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ है, बिहान चाहिँ कस्तो हुन्छ यतातिर। त्यही हो भगवान् यार पानी नपर्दियोस्, बास त्यही हो चाहन्छु है। पानी पर्दियो भने त फेरि भेजा हुन्छ होइन त। त्यो चाहिँ उता गएको छ के अरे, पेट्रोल हाल्दैछ। अब त्यो आइसकेपछि अहिले चलिदिनु पर्ने हुन्छ है त। ल केटा हो, हामी चल्दिन लाग्यो। ल अब चाहिँ त्यो चाहिँ आइसक्यो है। ल हामी चाहिँ चल्दिएको केटा हो है त। अब चाहिँ जाँदैछ के अरे होइन, म चाहिँ पछाडि पछाडि हानिरहेको छु है। राइड हेलमेट चाहिँ वायर ठुलो रहेछ यार केटा हो यार, है तेरिका। जसो तसो मैले एक्जस्ट हानिदिएको छु होइन। त्यो म चाहिँ अहिले चाहिँ के भन्छ फर्स्ट टाइमै यसरी बनाएको है। तपाईँहरूलाई चाहिँ क्यामेरा एङ्गल के कस्तो छ है, मिलेको छ कि छैन भनिदिनु होला है। धुलो पनि वायल खानुपर्छ मलाई थाहा छ है। त्यो अगाडि अगाडि लिड हान्दैछ, म चाहिँ पछाडि पछाडि जान्छु है। त्यो केटा हो, के कस्तो लागिरहेको छ है। जिन्दगीको फर्स्ट टाइम यस्तैमा आएको छ बनाउँदा है, मलाई पनि अति नै खुसी भएको छ है। खुसी भएको छ मतलब होइन। त्यही हो, बाटो पनि बन्दैछ के अरे होइन, निर्माण कार्यक्रम चल्दैछ। हामी फेरि राइडर हो नि त, फेरि दुई दुईजना फेरि है, खतरनाक अहिले रफ्तार गइन्छ फेरि है। अहिले सन्केको छैन, किनकि अहिले चाहिँ बिहान बिहान चाहिँ के भन्छ अरे हिँडिरहेको छौँ नि त, इन्जिन पनि फिट भएको छैन, तेलहरू यताउता पास हुनुपर्छ नि त केटा हो होइन। त्यही हो, हेर्न सक्नुहुन्छ च्याक्क गोप्रो भएको भए त गोप्रोबाट पनि बनाउन मिल्थ्यो कि होइन केटा हो यार। त्यही यार केटा हो यार। अब चाहिँ के भन्छ अरे, म चाहिँ बिच बिचतिर नै बनाउँछु, किनकि होइन अहिले चाहिँ हामी जङ्गलतिर नि के बनाउने यार है, देखाइराख्ने बाटो पनि। अहिले भ्लग पनि वाइल्ड लामो हुन्छ फेरि है, गाह्रो हुन्छ फेरि। त्यो चाहिँ अगाडि अगाडि हिँड्दैछ, बाटो पनि वाइल्ड छ फेरि, किनकि हिजो पानी पऱ्यो नि त, हिजो आज पानी पऱ्यो नि त, वाइल्ड पानी हिलो हिलो छ फेरि बाटो फेरि। त्यही भएर म चाहिँ चप्पल लगाएर आइदिएको छु है केटा हो। त्यो चाहिँ जुत्ता लगाएको छ, गाह्रो छ है। त्यही हो, अब चाहिँ हामी चाहिँ के भन्छ अरे उता लाइसेन्स मात्र लिन हिँडेको होइन है, उता चाहिँ हामी चाहिँ घुम्न पनि जान्छौँ यताउता। त्यही हो, बाटो पनि वाइल्ड छ क्या फेरि, खराबी खराबी बाटो हो। 2 वर्ष भइसक्यो यो बनाउन लाग्यो, अहिलेसम्म बनेको छैन है। अब 1 वर्ष छ, के थाहा बनाउला नि होइन। के भन्छ अरे बाटोको के भन्छ अरे त सामानहरू नभएर चाहिँ बाटोको काम चाहिँ रोकिया हो है, गाह्रो छ। ल केटा हो, म चाहिँ उतै गएर बनाउँछु है, किनकि भ्लग धेरै लामो हुनसक्छ होइन। बाटो पनि हेर्न सक्नुहुन्छ है केटा हो, यस्तो छ बवाल, गाह्रो छ फेरि है। साइड साइडबाट अलि हावाको पनि साउन्ड आइरह होला है, त्यसलाई चाहिँ एडजस्ट गरिदिनु होला है, इग्नोर गरिदिनु होला होइन। जिन्दगीमा फर्स्ट टाइम बनाइरहेको छु यस्तो चाहिँ है, गाह्रो भइरहेको छ मलाई पनि अलि हेलमेटले गर्दा। म चाहिँ भोलि पर्सि अर्को हेलमेट किन्छु है आफ्नो लागि ठ्याक्क, किनकि यो अरूको हेलमेट है गाह्रो भइरहेछ मलाई पनि होइन, तल तल भइरहेको कि हेलमेट पनि भइरहेको। हामी चाहिँ पुगिसक्यौँ पिपरी चापा है। अहिले चाहिँ हिलो पनि वाल छ, बाटोमै देख्न सक्नुहुन्छ है केटा हो, बाबा वाल हिलो हिलो फेरि ए बा है तेरिका हिलो हिलोको बाटोमा हामी चल्दैछौँ दाजुभाइ है। ओइमा त्यस्तो गोल कता कताको बाटो देखायो यार है तेरिका। ओए बवाल चिप्ल्यो चिप्लो बाटोमा हामी हिँड्दैछौँ सलल क्या है। अहिले चाहिँ के भन्छ अरे, कति बज्यो भन्दाखेरि चाहिँ 7 बजेर चाहिँ 7:30 भइसक्यो होइन, त्यस्तै 32 भइरह। हामी चाहिँ हिँड्दैछौँ। अब चाहिँ के भन्छ, सालझन्डी पनि आउन लागिसकेको छ है। केटा हो बाटो चाहिँ यस्तै छ के अरे होइन, जहाँ यो देखाइरहेको बाटो पनि केही देखाइरहन्न है। अब चाहिँ उतै गएर चाहिँ भेटिन्छ। ल दर्शकबिन, हामी चाहिँ पुगिसक्यो सालझन्डीको डाँडोमा होइन, हेर्न सक्नुहुन्छ है। ट्याक्क बिहान बिहान सालझन्डीको डाँडोमा ट्याक्क। ए हो बाटो चाहिँ यस्तै छ केटा हो, के गर्नु, दामी सलल्ल बाटो भएको भए त दामी तरिकाले जान्थ्यौँ के अरे होइन। बाटो नि यस्तो छ, पहाडहरू पनि वाल देखिएको छ है, बवाल राम्रो देखियो। पानी पऱ्यो भने फेरि बवाल राम्रो राम्रो देखिन्छ फेरि, पहाडहरू पनि च्याक्क देखिन्छ क्या फेरि है। हेर्न सक्नुहुन्छ केटा हो सालझन्डीको भ्यू राम्रो है केटा हो। हामी चाहिँ चल्दैछौँ जोस केटा हो होइन। साथीले हेलमेट लिएर आइदिएर जोस ठिकै गऱ्यो है। यसको भए पनि हेलमेट हुँदो रहेछ है, ठुलो हेलमेट यसको। त्यही भएर चाहिँ म चाहिँ भ्लग बनाउँदैछु है, बनाउन पाएकै छु। त्यही हो यार केटा हो यार, भगवान् चेकिङ चाहिँ नबसिदियोस् है कतै, नत्र फेरि गाँड फाट्छ फेरि है। अन्त गाँड फाट्दै केही कुरै छैन है। हामीले चाहिँ के भन्छ अरे फुल सेफ्टीमा हिँड्दैछौँ, हाम्रो चाहिँ सबै छ होइन। हामी चाहिँ गुड बोय हो केटा हो, गुड बोय हामी चाहिँ गुड बोय हो के अरे होइन। ल ल ल ल ल ल ल ल, यता चाहिँ बाटो बनिसकेको रहेछ है। म चाहिँ धेरै पछि नै आइरहेको छु आज है। त्यस्तो हिलो हेर्न सक्नुहुन्छ केटा हो। ए माथिको हिलो कस्तो चेपायो त्यसको चक्काले हेर्नु त। बाटो पनि सेक्सी छ फेरि के अरे। ओए माथिको बवाल छ्याप्यो यार त्यसको यार। मामाहरू मामा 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 हो क्या फेरि है, गाह्रो छ फेरि। मामाहरू जानुभयो है, सालझन्डी हामी कट्यो केटा हो होइन त। ल अब चाहिँ उतै गएर चाहिँ बनाउनु पर्ने हुन्छ भ्लग चाहिँ है। बाटोमा चाहिँ रफ्तार हानिन्छ फेरि हाम्रो। हिँड जाम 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 ओइ जाम आइज। पछाडि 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 आउँदैछ है। म अगाडि चलाएन भने त्यो पनि चलाउन्न क्या फेरि, किनकि म अगाडि रफ्ताउनु पऱ्यो, त्यसपछि त्यो पनि रफ्ताउँछ होइन। नत्र यस्तो पाराले गयो भने त फेरि कहिले हो कहिले पुग्ने है। त्यहाँ मान्छेहरूको भिड लागिसक्यो होला होइन केटा हो। हामी चाहिँ छिटै जानुपर्ने हुन्छ के अरे होइन, फेरि ढिलो भयो भने फेरि गाह्रो हुन्छ लाइन फेरि, कहाँ लामोसम्म लाग्छ फेरि लाइन फेरि है, गाह्रो छ। मोटर गाडीमा ए त्यस्तो होइन होइन यार, घुम्न लैजाउँ कान्छे पछाडि बसेर बुलेट बाइकमा होइन, बुलेट छैन के अरे है केटा हो, काम चाहिँ चलिरहेको छ जे है। बुलेट छैन, पल्सर चाहिँ छ दादाको है, गाह्रो छ फेरि। मान्छेहरू यार धेरै छ है। त्यही हो, हामी चाहिँ के भन्छ यहाँ चाहिँ कटिसक्यौँ के अरे। आम्बो धुलो त वाल उडाएको छ यार, थत्तेरिका यार केटा हो। अब सिसा लाउँछु है।
भोइस रेकर्ड चाहिँ मैले चाहिँ किन गरेको छु भन्दाखेरि चाहिँ होइन, आवाज चाहिँ राम्ररी आएको थिएन होइन, हावाको त्यो के भन्छ अरे हावा उतादेखि लागिरहेको थियो, अनि त्यसपछि हावाको मात्र आवाज आइरहेको थियो, त्यही भएर मैले बोलेको आवाज चाहिँ सुनिरहेको थिएन। अनि के भन्छ अरे मैले चाहिँ सिसा लगाएको थिएँ त्यो बेला चाहिँ होइन, धुलो पनि वाल उडेको थियो, त्यही भएर चाहिँ सिसा लगाएँ होइन। त्यसपछि आवाज पनि सुनिरहेको थिएन, त्यही भएर चाहिँ मैले चाहिँ भोइस रेकर्ड गरेको होइन। अनि साथी चाहिँ पछाडि पछाडि आउँदै थियो, म चाहिँ अगाडि अगाडि गइरहेको थिएँ होइन। त्यो चाहिँ अगाडि अगाडि जा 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 भन्यो, म चाहिँ अगाडि अगाडि आइरहेको थिएँ, त्यो चाहिँ पछाडि पछाडि है। त्यही हो, ठाउँ ठाउँमा चाहिँ मैले चाहिँ भोइस रेकर्ड गरिदिन्छु होइन। अनि सालझन्डे पनि हामी कटिसकेको थियौँ। अनि त्यसपछि होइन त्यही हो, अब चाहिँ म चाहिँ टाइम ल्याप्स हालिदिन्छु के अरे होइन, ठाउँ ठाउँमा चाहिँ।
आम्बो बाटो हेर्न सक्छु है केटा हो, कसम बबाल छ बाटो बबाल, किनकि नेपालको बाटो हो यार यो चाहिँ है। हामी चाहिँ कहाँ पुग्यौँ सबै गाह्रोमा। हामी चाहिँ कुन ठाउँमा पुग्यौँ त बे? यो ठाउँको नाम के हो रे? म त बिर्सिसकेँ यार। के ठाउँ भन्छ बे यो ठाउँको नाम यार? सबै म चाहिँ बिर्सिसकेँ यार म त यार। खै के ठाउँ भन्छ यार यसलाई यार, म त बिर्सिसकेँ यार केटा हो। धेरै दिनपछि आइरहेको छु नि त, बिर्सिसक्यो। बाटो चाहिँ हेर्न सक्नुहुन्छ कि केटा, यस्तै छ। हत्तेरिका। ल उतै गएर भेट्नुपर्ने हुन्छ अब केटा हो। बाटो यस्तै छ के अरे पारा बाटोको होइन। ल त्यो चाहिँ अगाडि पुगिसक्यो के अरे केटा हो। म चाहिँ पिसाब फेर्न अलि रोकिएको थिएँ है। खै केटा हो, त्यो चाहिँ अगाडि कहाँ पुगिसक्यो होइन। म चाहिँ सर जाँदैछु केटा हो, गाह्रो। त्यो चाहिँ अगाडि कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो। हुरी बतास फेरि है केटा हो, गाह्रो छ फेरि। अलि क्यामेरा एङ्गल मिलेछ कि मिलेको छैन है, भनिदिनु होला, एडजस्ट गरिदिनु होला है। त्यो हुरी बतास कहाँ पुगिसक्यो, अब गोल्दै जानुपर्छ अब। हुन्छ।
बेलबास त म पनि पुगिसकेँ होइन केटा हो, तर कति बज्यो यार, 8 बज्यो केटा हो यार। बवाल धुलो उड्यो यार, कहाँ पुगिसक्यो यार त्यो यार। ए उहाँ अगाडि रहेछ कोही एकजना क्या हुनुहुन्थ्यो उडा रहेछ यार। ल जाऊँ, आइज आइज जाऊँ। अब हामी बेलबास चाहिँ पुगिसक्यौँ के अरे होइन केटा हो, देख्न सक्नुहुन्छ बेलबास चाहिँ पुग्यो हामी चाहिँ है। खास चाहिँ हामी बेलबास चाहिँ आएको, यसो बुटोलतिर राइड हानिदिनु गइदिनु पर्ला हो। बुटोलतिर आइसकेपछि होइन बुटोलतिर यसो सहरतिर यसो छिर्किनु पर्ने हुन्छ है, नास्ता सास्ता खाएर पेट पात खाएर घरतिर फरार फेरि है। हामी फेरि बाटो चाहिँ यो चाहिँ पछि पछि आउँदैछ होइन, म चाहिँ अलि अलि बिस्तारै हिँडिरहेको छु। खुट्टाको हालत पनि वाल भइसकेको छ, गाह्रो खेला फेरि। हाम्रो केटा हो, गाह्रो छ कसम, नेपालको बाटो सक्दैन, नेपालको बाटोमा कसैले सक्छ, सक्दैन नि फेरि। बाटो त उडा रहेछ केटा यार, बाटो ए बा आमाले भन्थ्यो राम्रो बाटोमा हिँड्नु केटा हो, बाटो नै अब यस्तै भन्न परेपछि के गर्ने त, गाह्रो भएन त केटा हो होइन, बाटो नै यस्तै परेपछि के गर्ने त अब होइन। त्यही हो, अब त्यो चाहिँ अगाडि गइसक्यो है। कोही कस्तो मान्छे यो चाहिँ को हो बे अगाडि अगाडि आइरहेको त बे, यो महिलालाई हान्नुपर्छ क्या त, अगाडि अगाडि आइरहेको त यो एफजेडवाला त। हामीलाई सक्छ आइसक्यो अब। त्यो त पछाडि पछाडि आउँदैछ कि हामी बेलुका थाकी पुगिसक्यो। गोजीमा मोबाइल नभएपछि त माक्नु कस्तो कस्तो लाग्दो रहेछ यार केटा यार। जा यार है, पछाडि पछाडि आउँदैछ के अरे। अब हामी चाहिँ जाँदैछौँ। एउटा वर्कसप थियो यार, ए यहाँ छ वर्कसप, यहाँदेखि चाहिँ सिधा यता जान्छ कि होइन, हामी चाहिँ यता लागिदिनु पर्ने हुन्छ अब चाहिँ। यता यहाँदेखि चाहिँ सिधै जाने हो केटा। गाह्रो केटा हो अन्त लाइन पनि वाल लामो भइसक्यो होला है। कुपन सुपन के के हो काट्नुपर्छ अरे है, त्यो सब लिनुपर्ने हुन्छ अरे है। त्यो सब चाहिँ लिनुपर्छ। अब गएर बाइक चाहिँ उतै भित्रै पार्क गर्नुपर्छ अब चाहिँ। हाम्रो बाटो त चिल्लै बनिसकेको रहेछ है केटा हो। यहाँ चाहिँ के भन्छ अरे बाटो चाहिँ, यो चाहिँ बाटो चाहिँ त्यस्तो बनेको थिएन पहिला, अहिले हो बन्या। यता चाहिँ यो साइड चाहिँ कारको ट्रायल दिन्छ के अरे होइन, त्यो साइड चाहिँ बाइकको ट्रायल दिन्छ। 9 बजे खुल्ने हो, हामी कति बजे आइयो त बे? हामी आइयो 8 बजेर यस्तै 12-13 मिनटमा आइयो केटा हो। गाह्रो। अनि चाहिँ यतै राखिदिउँ बाइक चाहिँ, भयो हिलेको भएको छ है।
अब 11 नम्बर रुममा दिन्छ भन्थ्यो के अरे। मान्छेको हालत केटा हो, गाह्रो छ। यस्तो हिलो हिलोमा आइयो के अरे होइन। फोटो खिचाउने ठाउँ चाहिँ वार्ड उस रहेछ के अरे, प्याक रहेछ है। म चाहिँ केटाहरू म चाहिँ टोइलेटतिर छु अहिले चाहिँ होइन। फोटो खिचाउँदा फेरि चाहिँ तपाईँहरू चाहिँ छिटो आउनु होला, त्यो चाहिँ होइन सजेस्ट गर्छु म चाहिँ। त्यो चाहिँ त्यही हो। त्यो चाहिँ साथी चाहिँ पिसाब फेर्न गएको छ के अरे होइन। म चाहिँ यत्तिकै बसिरहेको छु अब त्यसलाई कुरेर। अब त्यो आएपछि अब 11 नम्बर रुममा ट्याक्क कुपन सुपन कहाँ बाँड्छ होइन, त्यो चाहिँ लिनुपर्ने हुन्छ। त्यही हो। लाइन चाहिँ हामी आउँदा यत्रो लामो देख्न सक्नुहुन्छ केटा हो, उहाँदेखि यतादेखि सुरु भइरह होइन। हाम्रो बाबुको फेरि जुत्ता चाहिँ बिजोग भएर फेरि पुसिरहेको रहेछ फेरि। हामी आउँदा त यत्रो लामो लाइन रे है, कुपन लिनै फेरि, कुपन लिएपछि बल्ल हुन्छ अरे होइन। हामी चाहिँ बाटो कुर्दैछौँ होइन, कहिले टाइम कहिले हामीलाई टाइम लाग्छ। त्यस टिकट चाहिँ फाइनलै पाइयो केटा हो, गाह्रो। मेरो चाहिँ 50 नम्बर छ है, ट्याक्कै 50। यसको फेरि 51 51 छ साला, देख न के 51 ये।
भग्न। ए कहाँ छ? ए यहाँ हो।
मेरो चाहिँ 50 छ, ट्याक्क पाइयो होइन। लाइन पनि औडा लामो छ फेरि, हेर्न सक्नुहुन्छ है। यो के भन्छ लाइसेन्स लिन पनि वाल छिटो बिहान नै आउनुपर्छ यार केटा हो, नत्र यस्तो त हुँदैन। हेर्नु त लाइन एकैछिनमा उहाँ पुगिसक्यो। त्यही हो, अब लाइसेन्स कस्तो हुन्छ म चाहिँ देखाउँछु। ल केटा हो, अब चल्दिन पऱ्यो होइन त। लाइसेन्स पनि पाइयो के अरे होइन। लाइसेन्स चाहिँ मेरो यहाँ छ है, हेर्न सक्नुहुन्छ, पाइसकेँ म चाहिँ लाइसेन्स होइन त केटा हो। अब चाहिँ चल्दिनु पर्ने हुन्छ। उसले पनि पाइसक्यो, मैले पनि पाइसकेँ। बाइकको हालत पनि वाइल्ड भयो। दुईजना रफ्तार अब।
दुईजनाको चाहिँ के हुँदो रहेछ केटाहरू, नपाइदो रहेछ के अरे होइन लाइसेन्स, एकजनाको मात्र पाउँदो रहेछ। अर्कोजनाको लिनु मन छ भने के भन्छ अरे रसिद ससिद पनि चाहिन्छ होइन। त्यही हो, रसिद पनि चाहिन्छ फेरि अर्कोजनाको पनि लिने मन छ भने अर्कोको पनि रसिद फेरिबाट फेरि लाइन लाग्नु पऱ्यो, फेरि एकैचोटिमा फेरि दुइटा टोकन दिन्न फेरि यहाँ फेरि है केटाहरू। एकचोटिमा फेरि एकचोटि लाइन लागेपछि फेरि एउटा मान्छेले एउटै मात्र टोकन पाउँछ, फेरि दुइटा टोकन पाउँछ। वालमा आएको त धुलो उडेछ केटाहरू। म चाहिँ अब चाहिँ टाइम ल्याप्स मात्र बनाउँछु होइन। त्यही हो, यस्तो बवाल धुलो उडेको छ्या, पुरा मुख भरिआइरहेको केटाहरू।
केटाहरू धुलो हेर्न सक्नुहुन्छ है, बवाल उडिरहेको छ। उडिरहेको छ होइन, उयो उयो गइरहेको छ, आइरहेको छ, बवाल खाइयो केटा हो। काम चाहिँ बवाल चलिरहेको छ यता पनि है। जोस धेरै चाहिँ काम चाहिँ सकिसकेको छ होइन, यतातिर पनि होइन। त्यही केटा हो, हिलो बाटो हेर्न सक्नुहुन्छ है। त्यो सिधाको बाटो चाहिँ आउनुभन्दा त भित्री भित्री बाटो आउनै ठिक मलाई त लाग्यो यार केटा हो। यस्तो हिलो हिलो बाटो आउनुभन्दा त गाह्रो छ बाटो। बुटोलतिर घुम्न जाऊँ भनेको त्यसलाई, त्यसले फेरि मानेन है। म चाहिँ बाटोमा चाहिँ त्यस्तो खासै त भ्लग बनाएन है। त्यो चाहिँ के भन्छ अरे, त्यही अघि नै पनि यही बाटो गएको, आउँदा नि त्यही बाटो आइरहेको होइन। त्यही भएर चाहिँ म चाहिँ के भन्छ अरे बाटो चाहिँ आएन, केही बनाएन त्यस्तो धेरै चाहिँ होइन। त्यो काटाकुटो चाहिँ बनाइदिन्छु। धुलो हेर्नु त गाइस अगाडि त्यो बाटो मान्छेले पुरा भूत बन्छ जस्तो हेर्नु त धुलो। अनि कम्ती छ त धुलो, कहाँ हरायो माइलो हो यार केटा हो, म पुग्नु एकैछिन यार केटा हो, एकैछिन कुरेर जानु पर्ला जस्तो छ। त्यो कहाँ हरायो, कहाँ हरायो, कहाँ हरायो, ए गोली आउँदैछ, गोली आउँदैछ, आयो आयो आयो, गोली आउँदैछ केटा हो, गोली आउँदैछ हेर्नु त, बवाल गोली आउँदैछ, आइसक्यो। हेलो राइडर, गाह्रो छ नेपालको बाटो, धुलो धुलो धुवा धुलो। धुलो हेर्नु केटा हो, बाटो गाह्रो छ नेपालको बाटो हिँड्नु। हालौँ न त हिँड ग्यारेजमा। त्यसको बाइकको चाहिँ खै के बजिरहेको क्याट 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 है। अब तेल हाल्नुपर्छ होइन, तेल हालेर चाहिँ फरार भइदिनुपर्छ। ल त्यसले ग्यारेज खोज्दैछ हो, कहाँ हो? अघि नै उहीँ भनेको हो त म उहीँ के भन्छ अरे चाहिँ त्यही थियो यार, बेलुका जाने बाटोमै उहाँ के भन्छ अरे उहाँ जाने बाटोमै थियो यार ग्यारेज, त्यो भएन। के भयो? त्यही बेला हो, अगाडि ग्यारेज रहेछ, अगाडि ग्यारेज ल देखेको छ। अब ग्यारेजमा च्याप्प जानुपर्ने हुन्छ है। त्यही केटा हो, मेरो चाहिँ के भन्छ अरे तेल कस्नुपर्छ, ए तेल रे त्यो चेनमा तेल पनि हाल्नुपर्छ अनि चेन पनि कस्नुपर्छ क्या। के बज्यो हेर तेरो त्यस्तो? ए मेरोमा पनि तेल हालिदिनु न, तेल हालिदिनु अनि कसिदिनु न। हेर त महाकसम बाइकको हालत केटा हो, बवाल भइसक्यो। ए बा पुरा हिलो हिलो अगाडिदेखि हेर्दा अनि ए बा मार्छ बाउले मार्छ झन्। म पनि के भन्छ चेन कसाउँछु र के भन्छ र तेल हाल्छु, त्यसपछि रफ्तार गइदिनु पर्ने हुन्छ। ल केटा हो, हाम्रो चाहिँ चेन चाहिँ टाइट भइसक्यो है। चेनमा चाहिँ तेल सेल पनि हालिसकेको छ होइन।
अब चाहिँ घुमाएर जल्दी जान्दैन केटा हो। हैट, हातभरि पुरा धुलै धुलो भयो। केटा हामी जल्दै। केटा हो, ठ्याक्कै निस्क्यो के अरे हामी पनि है। गाह्रो, अहिले त 10 कति भइरह। अघि भर्खर टाइम हेरेको थिएँ। अनि 10:30 हुन आँटिसक्यो रहेछ केटा हो है। धुलो पनि वाल उड्यो हो, भन्नै पर्दैन। ल केटा, अहिले चाहिँ हामी चाहिँ बैरा पुग्यो के अरे होइन। अब चाहिँ हामी चाहिँ हिँड्दै हो फेरि घरतिर। चप्पल हान्दै होइन। गाह्रो यस्तो घाम लाग्यो उतादेखि यता आउँदासम्म त। बाइकमा हुँदा मात्र मजा आउँदो रहेछ। एकैछिन रुकेको त यस्तो बबाल घाम लाग्यो। झन् सबैभन्दा राम्रो कुरा के भयो भन्दाखेरि चाहिँ पानी परेन होइन। पानी परिदिएको भए त बबाल फेरि झ्याउ आएको झ्याउ हुन्थ्यो। खास कुरा त्यो हो। पानी झन्डै परेन भन्ने कुरा हो होइन त। धन्न पानी पर्दैन, हामी भाग्यमानी मान्छे होइन। गाह्रो हुन्छ फेरि। एक बहादुर राजकोटी भनेर बोलाए है। त्यसले गर्दा त्यसो अगाडि अगाडि हिँड्दैछ। बाइकको हालत त धोइछु भयो केटा हो यार। अब घर गएर चाहिँ मजा तरिकाले धोइदिनुपर्छ अब बाइक चाहिँ होइन। त्यही हो। त्यो केटा हो, अब चाहिँ म चाहिँ के भन्छ भने घरतिर गएर ट्याक्क भेट्छु होइन त, घरमै गएर भेट्छु।
ल केटा हो, फाइनली घर चाहिँ आइयो। बुढो रक्सी खाँदैछ। ल ल जा त पनि अब घरतिर भात सात खान।
चल, 12 बजे।
भुलाइगिलो टेका। ल, केटा, अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। आँखामा चाहिँ बबाल धुलो सुलो परिसकेको छ। ल ल, अब चाहिँ खानासाना खानु। लाइसेन्स चाहिँ मैले चाहिँ पाइसकेँ फाइनल है केटा हो। गाह्रो फाइनल होइन त। हाम्रो सरको पनि फेरि लिन जान छ फेरि होइन, गाह्रो। अब बिच एउटा पाजी फेरि लाइन नै बा। ओठी का ढेर लाइन लागेको नाइ पऱ्यो कि 8 से इत्ति भयो कि लाइन। हुई 11 नम्बर त हुई बटा नहीं के कुल जाने। त्यो केटा हो, बत्ती सत्ती बालम होइन। त्यो अब चाहिँ च्याको कपडा सपडा फेर्छु के अरे, अनि मेरो के के काम छ त्यो चाहिँ गर्छु अब चाहिँ। होइन त केटा हो, बवाल थकाइ लाग्यो यार। बवाल। अब चाहिँ म पनि ठुलो हेलमेट किन्नु पर्ने हुन्छ केटा हो, होइन त। मेरो पनि ठुलो हेलमेट किन्नै पर्ने हुन्छ, अब नकिनी हुन्न।
फोटो त ला कति कालो निकालिदिएको बे यार, तैट केटा हो यार, फोटै कति कालो निकालिदिएर। मान्छे यस्तो छ बवाल हिरो जस्तो है, फोटो फेरि कालो निकालिदियो गाह्रो। त्यो केटा अझ म चाहिँ अहिले चाहिँ एकैछिनपछि भ्लग गर्छु। ल मेरो मम्मी चाहिँ आउनुहुन्छ, हेलो गरिदिनु त। हेलो आइसकेको छैन। अब चाहिँ कपडा सपडा निकाल्छु म चाहिँ। ल दर्शकवृन्द, अहिले चाहिँ खानासाना पनि भइसक्यो होइन। अब चाहिँ आफ्नो डटफट लिएर चाहिँ अब चाहिँ बहिरतिर जाने काम छ। अनि त्यसपछि के भन्छ अरे उहाँ के भन्छ अरे यार, हत्तेरिका त्यहाँ बितेको ठाउँमा त्यो उस खाना पनि जानु छ होइन। कहावत भन्छ के अरे होइन थारूमा चाहिँ, अब पहाडियामा चाहिँ के भन्छ, नेपाली भाषामा चाहिँ के भन्छ थाहा भएन मलाई चाहिँ होइन। के हो लाग्दैन त बे। त्यही हो केटा हो। अब चाहिँ म चाहिँ जान्छु, अब एक्लै छु होइन। केटा हो। भर्खर भात खाएको कस्तो लाग्यो। थैट, यहाँ त हटेन, यहाँ राखिदिन्छु यार। तयार केटा हो, म चाहिँ अब चाहिँ लाग्नु पर्ने हुन्छ। त्यो ह्यान्डल पनि नयाँ फेरिदियो त बे। थैट भेजा होइन। त्यो केटा हो, अब चाहिँ म चाहिँ जान्छु होइन त। घरमा त कति होस् न यार, अल्छी लागिरहेको होइन केटा हो। ल त्यही हो, अब उतै बहिरतिर गएर भेट्छु म, बाटोमै भेट। ल केटा हो, अहिले चाहिँ म चाहिँ फाइनली यहाँ के भन्छ अरे पिप्रा चाहिँ पुगिसकेँ के अरे होइन। त्यसपछि अब चाहिँ पिप्रा चाहिँ के भन्छ अरे यहाँ सुरजलाई लिएर चाहिँ म चाहिँ ट्याक्क जानुपर्ने हुन्छ। उहाँ के भन्छ अरे त्यहाँ कावत खान जानुपर्ने हुन्छ के अरे बितेको ठाउँमा होइन। त्यो केटा हो, अब उहीँ गएर ट्याक्क भेट्छु म चाहिँ होइन त। आज चाहिँ कस्तो कस्तो झ्याउझ्याउ झ्याउझ्याउ जस्तो लागिरहेको यार केटा। के भन्ने के भन्ने यार, यस्तो वाइल्ड घाम गरेर फेरि आज फेरि होइन त। आफ्नो डट लिएर फेरि म त आइदिन्छु नि त, जहाँ पनि पुगिदिन्छु नि त फेरि होइन। त्यही केटा हो, त्यही चाहिँ टोइलेटमा छ के अरे मान्छे चाहिँ होइन, मलाई ट्याक्क कुरिरहेको छ। ल अब चाहिँ उतै गएर चाहिँ भेट्नुपर्ने हुन्छ। अन्त केटा हो। ल दर्शकवृन्द, दादा चाहिँ त्यहाँ के भन्छ बितेको ठाउँमादेखि पनि खाएर पनि आइसक्यो होइन त। अहिले चाहिँ म चाहिँ के भन्छ अरे बजलपुरतिर छु होइन। च्याक्क हेर्न सक्नुहुन्छ है। बवाल घाम लागिरहेको होइन। त्यही हो, सलल्ल आफ्नै पारा टाइपले गइरहेको छु म चाहिँ केटा हो, के गर्नु जाने गाह्रो छ फेरि जिन्दगी होइन। यस्तो बवाल घाम लागिरहेको, अहिले चाहिँ के भन्छ 2 बजिरहेको होइन। म चाहिँ 25को स्पिडमा हिँडिरहेको छु, च्याक्क दामी दामी भ्यू हेर्दै है। यस्तो बवाल देखिन्छ फेरि। त्यो केटा हो, अब चाहिँ घर गएरै भेट्छु म चाहिँ। बाटोमा चाहिँ के बनाउने यार है, एक हात छोडेर पनि दादा जस्तो फेरि दादा जस्तो के बनाउने फेरि गाह्रो फेरि अहिले एक्सिडेन्ट भयो भने दिमाग खराब हुने। ल यार केटा हो है, भ्लग बनाउनु चाहिँ अलि गाह्रै के भन्छ ढिलै भयो, किनकि अलि काम थियो है। अब चाहिँ म चाहिँ कुखुरा हन्टिङ जान लाग्यो है केटा हो, गाह्रोमा कुखुरा हन्टिङ गएर ट्याक्क बोरा लिएर चाहिँ जानुपर्ने हुन्छ के अरे होइन। अब बोरा लिएर चाहिँ ट्याक्क चल्दै जानिदिनु पर्ने हुन्छ होइन त केटा हो। अहिले त साँझ साँझ पनि परिसक्यो, अहिले चाहिँ 7 बजिसक्यो के अरे होइन। ओइ बजे खोकेका नि राम ठोले पहिले जाएर त्यही हो। अघि त जङ्गलतिर भएको थियो, अहिले चाहिँ क्याम्प परेर है। त्यो केटा हो, बोरा लिएर चाहिँ अब चाहिँ चल्दै जानु पर्ने हुन्छ एक्लै है, फरार गर्दै। त्यो केटा हो यार। म चाहिँ के भन्छ अरे, घरबाट चाहिँ निस्किसकेको छु। बच्चा पार्टीहरू यता हुनुहुन्छ है, हेलो गर्दै रे है। म चाहिँ एक्लै हिँडिरहेको छु। उता चाहिँ बालु बोक्ने कार्यक्रम चलिरहेको छ। आमामा दादाहरूको फेरि ओहो ओहो बालु बोक्ने कार्यक्रम। अब यस्तै यतैतिर के भन्छ अरे बाहिर पिपरातिर जान्ला। जाम कति बोक्नु छ अझै? भ्याइयो, अब बोक्दैनस् नि। ए ल ल ल खसाल छिटो जाम अब। भेलिया भेलिया जाम खसाल। नुहा फेरि माछा कति टाइम लाग्छ नुहाउन? कति? 5 मिनट? ल छिटो नुहा फेरि, त्यसपछि जाम्ला। अन्त केटा हो, अब चाहिँ भेलिया चाहिँ नुहाउँछ के अरे। उता पनि हेलो हेलो अरे मेरो सब्सक्राइबर। अँ क्वालिटी कस्तो बवाल आएको त बे। त्यही हो, त्यो चाहिँ भेलिया चाहिँ उस खसाल्दैछ के अरे। अया म फेरि कस्तो बालु यिनीहरूले यत्रो साह्रै हानेर त कसम। यहाँ पनि बालु छ, वहाँ पनि बालु छ। गोलु हेलो भन्दै, हेलो आम्बो हेलो भन्दै फेरि। त्यो यार, अब चाहिँ उहीँ बाहिरतिर जान लाग्दाखेरि म चाहिँ भ्लग बनाउँछु त्यतिखेर नै। अन्त पिसाब। ल दर्शकवृन्द, हामी चाहिँ लाग्दैको छौँ है कुखुरा हन्टिङ हानेर पनि है। सन्धि चाहिँ उहाँ चाहिँ चलाउँदैछ, बाटोको हालत पनि वाइल्ड छ फेरि रातिमा है। ए बा पुरै हिलो हिलो फेरि गाह्रो। ए चिप्ल्यो मा कसम। हो केटा हो, हामी चाहिँ अब चाहिँ के भन्छ अरे कुखुरा चाहिँ बेच्न जानुपर्ने हुन्छ के अरे होइन। ओइ मा कसम, अब ट्याक्क बेचेर बगाल चिप्लेर मुला खालिस कहाँ। ओए त्यो कुखुरा चाहिँ अब बेच्नु जानुपर्ने हुन्छ होइन अलिकति है। अनि त्यसपछि माल आएपछि चिप्ल्याक हालिदिने त्यही माललाई। अन्त केटा हो, अब त्यही केटा हो, अब उतै चारमर बोडगाउँतिर गएर म चाहिँ भेट्छु। अन्त त्यो केटा हो, अहिले चाहिँ हामीले चारमा पुग्यो के हेर्न सक्नुहुन्छ है। झिलिमिली यस्तो छ रातिको समयमा। अन्त बेला यता पनि हेर्न सक्नुहुन्छ। अन्त अहिले चार नम्बर देखाएर देखाउन आएको मान्छेहरू बाटो निर्माण कार्यक्रम चल्दैछ यता पनि सबै चोक चोक गली गली होइन। हामी चाहिँ यस्तो बाटोमा हिँड्दैछौँ, पुरा झ्याक्ने बाटोमा, झ्याक्ने बाटोमा है। गाह्रो आम्बो गाह्रो केटा हो। केटी नझिस्कान मासला, केटी झिस्काउँदो रहेछ यार बोकाले। त्यही हो, हामी चाहिँ सलल जाँदैछौँ। ओहो हाम्रो फेरि गाह्रो छ फेरि अगाडि जान।
स्पिडै भाग्दैन।
यस्तो स्पिडमा हाम्रो सन्दीप सरले चाहिँ राइड हान्दै हुनुहुन्छ, धुलो खाँदै अगाडि चाहिँ वा धुलो उडिरहेको छ है केटा हो। हेलमेट लाउँछस्? लगा हेलमेट। यस्तो वाइल्ड धुलो यार केटा यार। त्यो उतै गएर म चाहिँ के बडगाउँ गएर चाहिँ भेट्छु च्याक्क। अन्त केटा ल दर्शक, हामी चाहिँ के भन्छ अरे बाणगङ्गा खोलामा चाहिँ पुगिसक्यौँ पुलमा है। देख्न सक्नुहुन्छ रातिमा केही देखेको छैन होइन त। हाम्रो सरले चाहिँ फेरि राइडर हानिदिनुहुन्छ, राइड हान्दै हुनुहुन्छ। उता चाहिँ वेल्डिङको कि कटिङ कार्यक्रम चल्दैछ उहाँ चाहिँ है। रातिमा पनि सुरु छैन अब पुल बनाउने मान्छेलाई गाह्रो। अन्त केटा हो, त्यो काम त गर्नु पर्यो नि त होइन, काम गर्ने आएको मान्छेहरू होइन।
यति वर्षको ठेक्काले
काम चाहिँ गर्नु 3 वर्षको ठेक्का। ए बा हेर्न सक्नुहुन्छ केटा हो काम।
तर यिनीहरू दिउँसोमा गर्न अन्त रातिमा रमाइलो हुन्छ।
अँ रातिमा चाहिँ बवाल हो त, किनकि रातिमा त के भन्छ अरे चिसो पनि हुन्छ नि त होइन मौसम।
त्यही भएर चाहिँ ठिक्क लाग्छ है, मजा आउँछ, चिसो चिसो हावा चल्छ, चिसो चिसो हावा। के गीत हो कि?
चिसो चिसो पानी जस्तो झरनाको।
ओइ अगाडि बोरा छ फेरि ठोक्ला फेरि बत्ती बलिरहेछ अन्त केटा हो।
यहाँ त यस्तो त थिएन फेरि।
त्यही हो, बाटो निर्माण कार्यक्रम चल्दैछ के हो होइन, के कसो हो अन्त हामी चाहिँ थाहा होइन कहिले सकिन्छ होइन त।
मलाई आयो भने होइन,
तर बन्यो भने त माकसम बबाल हुन्छ त। भ्लगमा
नाइकी आयो भने नि यहाँसम्म छोड्न आएछ नि मलाई।
ओके बोस, अन्त केटा हो त्यही हो, यो चाहिँ गर्लफ्रेन्ड भेट्न जाने कुरा अन्त त्यही केटा हो। अब चाहिँ हामी चाहिँ बडगाउँ पुगिसक्यौँ के अरे होइन। त्यसपछि हामी बडगाउँ कुखुरा छोडेर चाहिँ पैसा सैसा लिएर चाहिँ हामी फरार होटलतिर होइन त मोमो खान। अन्त केटा हो, त्यही हो। बडगाउँ हेर्न सक्नुहुन्छ, यस्तो छ बडगाउँको हालत। हामी चाहिँ यता जानुपर्ने हुन्छ है, सिधा चाहिँ हामी चाहिँ गएनौँ। अन्त केटा हो त्यो म चाहिँ उतै के भन्छ उहाँ के भन्छ अरे कुखुरा लिने ठाउँमा चाहिँ त्यहाँको भेट्नु पर्ने हुन्छ अब चाहिँ। अन्त ल दर्शकबिन, हामी चाहिँ बडगाउँलाई छोडेर चाहिँ आइयो है। ए बङ्गुर रे, ऊ के भन्छ अरे, के भन्छ अरे, त्यो कुखुरा छोडेर चाहिँ आइयो। यहाँ चाहिँ मालपोत छ, हेर्न सक्नुहुन्छ। यदि कसैलाई थाहा छैन भने बडगाउँ चोकभन्दा अलि भित्र आउँदाखेरि मालपोत छ होइन। त्यही हो, मालपोतमा चाहिँ के हुन्छ तपाईँहरूलाई थाहा भइसक्यो होला होइन। जग्गा चाहिँ किन त्यस कार्यक्रम हुन्छ यहाँ चाहिँ अन्त, किनकि म पनि आएको छु यहाँ चाहिँ, त्यही भएर मलाई थाहा। अन्त केटा हो त्यो। अहिले चाहिँ हामी चाहिँ बडगाउँमा छौँ के अरे होइन। हाम्रो सर चाहिँ राइड हान्दै हुनुहुन्छ। हेर्न हेर्न हेर्न, गाह्रो। आम्बो। ल हामी चाहिँ हिँड्दैछु सरर है केटा हो। मोबाइल बल्दैछ आँखामै। अब चाहिँ चोकमा पुग्यो के अरे, हात पनि वाइल फोहोर भयो यार केटा हो यार। त्यही हो, हात पनि वाइल फोहोर भइसक्यो होइन। घाँसमा पुछेर चाहिँ अहिले फेरि पावर छैन तर है गाह्रो। त्यो केटा हो, हामी चाहिँ अब चाहिँ उतै गएर चाहिँ भेट्न पर्ने हुन्छ। च्याक्क लगाएर। ल केटा, फाइनली हामी चाहिँ 4 नम्बर गाउँले कटेजमा हाम्रो मोमो आयो। च्याक्क। बो छिटो आयो त आज त। तेरिका।
भन्दा यत्तिकै है।
हाम्रो मोमो चाहिँ आयो, डल्ले मोमो है। त्यही हो, अब चाहिँ खानुपर्ने हुन्छ र रिभ्यू पनि दिन्छु म के कस्तो छ अन्त केटा हो।
आएन सुत्ने।
त्यो उता चाहिँ सेकुवा पनि बन्दैछ, सेकुवा पनि खान मन लाग्यो, आउन सक्नुहुन्छ है। सन्देश चाहिँ उता छ, खाँदैछ। त्यो अब चाहिँ खानुपर्ने हुन्छ। के कस्तो छ त होइन, अहिले तातै छ। त्यो केटा म चाहिँ रिभ्यू पनि दिन्छु अब चाहिँ अन्त खाएर। त्यो केटा हामी चाहिँ मोमो चाहिँ खाइसक्यो है। खाएर चाहिँ म चाहिँ रिभ्यू पनि दिन्छु भन्थेँ होइन। रिभ्यू चाहिँ कतिमा दिन्छु, 10मा मैले मोमोलाई चाहिँ 10मा 4, 4 9 5 दिन्छु केटा हो, किनकि म त्यो भित्र पनि हेरेको थिएँ होइन। 10मा 5 दिन्छु म चाहिँ आजलाई है। सुपलाई चाहिँ 10मा 6। त्यही हो। अब चाहिँ हामी चाहिँ जानु लाग्यौँ होइन। आम्बो केटा हो, उयोमा खोला कि सेफली पनि लिन जाने हो र? सेफली पनि लिन जाने हो र? त्यो हो, छोडिदे,
जाने भए जाऊँ,
जाने र मम्मीको लागि ल्याइदिउँ भनेर के।
जाने भए जाऊँ, जाऊँ फेरि।
कति पर्छ सेफलीलाई?
कुन ए त्यो तैँले खाएको 40, 50 कति
जाने कि नै भन् पहिला।
तेरो मन।
के हुन्छ त्यसको भित्र? त्यसको भित्र के हुन्छ, चिकन कि बल?
खै त्यही चिकन अन्डाहरू के के जस्तै मासुहरू अन्डाहरू के के हुन्छ त्यस्तै लाग्छ। तर मेरो
जाम लिदिउँ माचिसको खोल होइन। त्यही हो। अब चाहिँ हामी चाहिँ जानु लाग्यौँ सेफली लिन केटा हो। सेफली चाहिँ यहाँ चाहिँ तल पाउँछ होइन। यहाँ के भन्छ अरे, होराइजन चोकभन्दा अलिक साइडमा पाउँछ होइन, त्यसको साइडमा पाउँछ। अहिले नयाँ नयाँ खुल्यो हो, त्यो पसलमा चाहिँ पाउँछ, नाइन्टिजमा पाउँछ, नाइन्टिजमा।
90।
सेफली भन है बाबु, त्यही सेफली प्याक गरिदिनु न एउटा भन्नु एउटा, अनि मुजी कतिवटा ल जस्तो।
कतिवटा जाऊँ न।
त्यही केटा हो। अब सेफली लिएर चाहिँ हामी चाहिँ ट्याक्क चलिदिनु पर्ने हुन्छ। नाइन्टिज चाहिँ यहाँ आइसक्यो केटा हो। ल होइन त, नाइन्टिज आइसक्यो के अरे। अब चाहिँ मोमोसम्म ए सेफली लिएर चाहिँ चलिदिनु पर्ने हुन्छ। दर्शक हाम्रो चाहिँ सेफली चाहिँ आइसक्यो। सेफली देखाइदिए त, प्याकिङमा भए पनि सेफली चाहिँ आइसक्यो हाम्रो है।
मिठाईसँग होइन,
मिठाईसँग, ए आम्बो मिठाई पनि दिँदो रहेछ है केटा। भित्र राख्दै हो काम चाहिँ, ए घर लगेर मम्मीलाई दिन्छु म चाहिँ।
भित्र किन राख्छु तँलाई, झोक्किँदै झोक्किँदै होइन।
भो केही हुन्न यार, छोडिदियो, भित्र राखिदिउँ, नो प्रब्लम होइन त केटा हो। भित्रै राखिदिउँ डिक्कीमा, उयोमा, नो प्रब्लम होइन त। त्यो केटा अब चाहिँ हामी चाहिँ च्याको चलिदिनु पर्ने हुन्छ इन the house होइन। त्यही हो।
तपाईँ युट्युब आइडी मागिरहनु।
हजुर भन न, मेरो युट्युब आइडी राजेश थारू हो के, राजेश थारू भ्लग है।
के हो? राजेश थारू।
घर गएर सब्सक्राइब गरिदियो है तिमीले पनि।
मेरो पनि छ, तपाईँ सब्सक्राइब हान्नु।
के छ र तिम्रो?
602 छ।
602 छ। के हो तिम्रो नाम?
रोहित ब्लग्स वाइटी।
रोहित भ्लग्स के भन्यो?
बिएलओएक्स ब्लग्स वाइटी।
ए ए ल सब्सक्राइब गरिदियो है मेरो पनि।
ल, देखेको थिएँ कि तपाईँलाई।
बाई बाई। हो र, बाई बाई। तिम्रो नाम चाहिँ के हो त नि तिमी सानोको?
कोभिड 19।
कोभिड हो? आम्बो, ल ल बाई है, भोलि भेटौँ ल। ल त्यही हो, भाइहरू चाहिँ भेट्न आएछ अरे मलाई है त। त्यही हो, अब चाहिँ हामी चाहिँ चलिरहेको छौँ है घरतिर। त्यो भाइहरू चाहिँ यसरी आउँदा चाहिँ मलाई हेरी एकदम खुसी लाग्छ केटाहरू। थैत तेरिका, कसैले एक मलाई भ्लग बनाउँदा होस् या नबनाउँदा होस् क्या, एकचोटि कसैले अब भर्खर होस् यहाँ हो दिन्छ नि, यस्तो खुसी लाग्छ कस्तो मलाई चाहिँ फेरि त्यो दुई। अनि के भन्छ अरे, कसैले भन्छ नि त, ए त त्यो तँलाई त मैले सब्सक्राइब गर्दैछु, अनि तँलाई त कता युट्युबतिर देखेको थिएँ भन्यो भने यस्तो खुसी लाग्छ कस्तो मलाई फेरि त्यो भन्दाखेरि है, मनदेखि नै एकदमै खुसी लाग्छ। र यस्तो भनिदिएकोमा धेरै धेरै नै धन्यवाद, भिडियो थ्रु नै भन्दैछु म चाहिँ है। त्यही हो केटा हो, अझै पनि यस्तै नै सपोर्ट गर्दै गर्नु होला है। अरू त के भन्न सक्छु र होइन। तयार केटा हो। चार नम्बर चाहिँ स्मार्ट बोर्ड छ च्याक्क लास्टै त्यो ब्राइटनेस बढायो। त्यही अब चाहिँ हामी चाहिँ च्याक्क घरतिर गएर भेट्नु पर्ने हुन्छ। यो उबड खाबड बाटो पनि केही देखाइरहने है दिनदिनै। त्यही केटा हो। अब चाहिँ हामी सेफली लिएर चाहिँ सन्दीप हिरो र म चाहिँ चल्दिएको।
मजाले।
ल अब चाहिँ घर गएर भेट्छु म चाहिँ च्याक्क हो नि त केटा हो। ल दर्शकबिन, म चाहिँ घर आइसकेँ होइन। सेफली चाहिँ मम्मीको लागि म चाहिँ यहाँ लिएर आइदिइसकेको छु। त्यहाँ मम्मी चाहिँ भात खाँदै हुनुहुन्छ के अरे होइन। अहिले चाहिँ अलि लेट भयो होइन त केटा हो। त्यही अब चाहिँ म चाहिँ अहिले चाहिँ 8:30 बज्दैछ। म चाहिँ अब के भन्छ अरे नुहाउँछु र त्यसपछि भात खान्छु, अनि त्यसपछि के के हुन्छ देखाउँछु। ओके त्यही केटा हो। ल नुहाएर पनि भ्याइसकेँ म चाहिँ होइन। अब चाहिँ टक्क खाना खान बसेको म चाहिँ। अन्त खाना चाहिँ हेर्न सक्नुहुन्छ, भिन्डी भात, यता चाहिँ सेफली। मम्मीले चाहिँ नखाने अरे पाडाको होइन त केटा हो। मम्मीले चाहिँ खानुहुन्न पाडाको, त्यही भएर चाहिँ म खाइदिन्छु होइन त, यत्तिकै राखिदिनु त भएन। त्यही केटा हो, आजको भ्लग चाहिँ के कस्तो लाग्यो एकदम भनिदिनु होला, कमेन्ट हानिदिनु होला होइन। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अलि माया देखाइदिनु होला। त्यही हो, लास्टसम्म हेरिदिएकोमा धेरै धेरै नै धन्यवाद है। यसरी नै सपोर्ट गर्दै गर्नु होला। त्यही हो, बाई बाई गाइस, आजलाई चाहिँ यति नै।